Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
KP Oli सरकारले लकडाउनलाई बैशाख 3 गतेसम्म थप गर्ने निर्णय गरेको छ। सोमबार दिउँसो प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले 2 हप्तादेखि जारी लकडाउन बैशाख 3 गतेसम्म थप गर्ने निर्णय गरेको हो। सरकारले यो सँगै दोस्रो पटक लकडाउनको मिति थप गरेको हो। पछिल्लो समय सुदूरपश्चिमका कैलाली र कञ्चनपुरमा एकसाथ 3 जनामा यो भाइरसको संक्रमण देखिएपछि सरकारले लकडाउन बढाउने निर्णय गरेको हो। मन्त्री परिषदको बैठकले बैशाख 3 गतेसम्म लकडाउनको अवधि बढाउने निर्णय गरेको छ। बैठकपछि कुरा गर्दै एक मन्त्रीले भनेका छन्, कोरोना भाइरस कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रणका लागि भन्दै सरकारले चैत्र 11 गते पहिलो पटक एक हप्ताका लागि लकडाउन गरेको थियो। अहिलेसम्म नेपालमा 9 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भइसकेको छ, जसमध्येमा एकजना डिस्चार्ज भएका छन् भने 8 जनाको उपचार जारी छ। विश्वमा अहिलेसम्म कोरोना भाइरसका कारण 12,85,285 जना संक्रमित भएका छन्। पछिल्लो तथ्याङ्क अनुसार अहिलेसम्म विश्वमा 70,340 जनाको ज्यान गएको छ। अहिलेसम्म विश्वमा 2,71,867 जनाको उपचारपछि डिस्चार्ज भएको WHOले जनाएको छ। अहिलेसम्म पछिल्लो अपडेट अनुसार विश्वमा 9,43,074 जनाको उपचार जारी छ, जसमध्येमा 8,97,069 जनाको अवस्था मध्यम रहेको छ भने 46,005 जनाको अवस्था क्रिटिकल रहेको WHOले जनाएको छ। पछिल्लो 24 घण्टामा विश्वमा 12,423 जना नयाँ संक्रमित फेला परेका छन् भने 919 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म सबैभन्दा बढी अमेरिकामा कोरोना भाइरसका संक्रमितहरूको संख्या देखिएको छ। अहिलेसम्म अमेरिकामा 3,36,851 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि हुँदा त्यहाँ 9,620 जनाले ज्यान गुमाएका छन्। त्यस्तै स्पेनमा 1,35,032 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि हुँदा 13,055 जनाले ज्यान गुमाएका छन्। इटालीमा 1,28,948 कोरोना भाइरसको संक्रमण पुष्टि हुँदा 15,887 जनाले ज्यान गएको छ। त्यस्तै जर्मनीमा 1,01,132 जनामा कोरोना भाइरस देखिँदा 1,584 जनाको ज्यान गएको छ। यता फ्रान्समा 92,839 कोरोना भाइरस देखिँदा 8,078 जनाले ज्यान गुमाएका छन्। कोरोना भाइरसको उद्गम स्थल मानिएको चीनमा अहिलेसम्म 81,708 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ, जसमध्येमा 3,331 जनाको ज्यान गएको छ भने अहिलेसम्म चाइनामा 77,078 जनाको उपचारपछि डिस्चार्ज भएको WHOको तथ्याङ्कमा देखिएको छ। त्यस्तै इरानमा 60,500मा कोरोना भाइरस देखिँदा 3,739 जनाको ज्यान गएको छ। युकेमा 47,806 जनामा कोरोना भाइरस देखिँदा 4,934 जनाको ज्यान गएको छ। टर्कीमा 27,069 कोरोना भाइरस देखिँदा 554 जनाको ज्यान गएको छ भने स्विजरल्यान्डमा 21,281 कोरोना भाइरस देखिँदा 734 जनाको ज्यान गएको छ।